सो गाइस, म प्रेम तामाङ र आज फेरि म तपाईँहरू समक्ष फेरि आइरहेको छु है। अहिले म फिलहाल चाहिँ अहिले सोनादा बजार रेलवे स्टेसन तर्फमा छु है। तपाईँहरूलाई मेरो यो च्यानलमा धेरै धेरै स्वागत छ है। विशेष कारण चाहिँ के थियो भने चाहिँ अब अप्रेल महिना हो होइन, तपाईँलाई थाहा भएकै कुरो सोनादामा चाहिँ एकदमै हनुमान जयन्ती चाहिँ भव्य रूपले चाहिँ मनाइन्छ यहाँनिर है। र अब भोलि चाहिँ अब 11 तारिकको दिन भोलि चाहिँ तपाईँको सोनादा राधा कृष्ण मन्दिरमा स्थापना भइरहेको छ है। भोलिदेखि चाहिँ अब मेला यहाँ सुरु भइरहेको छ गाइस। र तपाईँहरू आएर यहाँनिर है सोनादा बजारको मेला चाहिँ एकदमै तपाईँहरूले आएर होइन घुम्नु सक्नुहुनेछ र अनि इन्जोय गर्नु सक्नुहुनेछ है। र म अब यहाँदेखि चाहिँ म सोनादा बजारतर्फ जानेछु guys. Thank you. So guys, म अहिले फिलहाल चाहिँ म अहिले यहाँ सरस्वती डाँडातर्फ छु है। र अब तपाईँलाई थाहा भएकै कुरो है, हनुमान जयन्ती चाहिँ अब सोनादामा चाहिँ एकदमै राम्रो तरिकाले मनाउँछ है। र यो म तपाईँलाई गेट देखाउँदैछु। अनि यो चाहिँ गेट हो, मेन गेट। र गाइस, म यहाँ माथिबाट म क्यामेरा लिँदैछु गाइस। र हेर्नुहोस्, एकदम यो राधा कृष्ण मन्दिर चाहिँ म तपाईँलाई जुम गरेर देखाउँदैछु, हेर्नुहोस्। सो गाइस, अहिले मैले माथिबाट देखाउँदैछु है। यहाँ हेर्नुहोस्, यति राम्रो तरिकाले चाहिँ यहाँनिर राधा कृष्ण मन्दिर चाहिँ अब है सिगारेको छ। सो गाइस हेर्नुहोस्, सोनादा बजार हेर्नुहोस्, यति राम्रो हेर्नुहोस् त, अति नै राम्रो देखिरहेको छ है। सो गाइस हेर्नुहोस् त, यति राम्रो है, गेट अति नै राम्रो बनाएको छ है। यहाँ हेर्नुहोस्, यो चाहिँ हनुमान जयन्तीको है। हेर्नुहोस् त, सोनादामा चाहिँ एकदमै भव्य रूपले चाहिँ मनाइन्छ हनुमान जयन्ती, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। सो गाइस म अहिले फिलहाल चाहिँ म यहाँनिर मेन बजारतर्फ छु है। र अब सोनादामा चाहिँ एकदमै रौनक छाएको छ हनुमान जयन्तीले गर्दा। हेर्नुहोस्, यो गेटद्वारा चाहिँ प्रवेश हुन्छ। सो गाइस चाहिँ अब हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु है। अब भोलिदेखि चाहिँ अब सुरु हुन्छ, तपाईँलाई मैले जानकारी दिइसकेको छु है। हेर्नुहोस्, यो चाहिँ राधाकृष्ण मन्दिर। यहाँ चाहिँ हाम्रो भैया हुनुहुन्छ, यहाँ दोकानी भैया, मेलामा दोकान लगाउन आएको। सो गाइस हेर्नुहोस्, अब एकदमै सोनादा बजार चाहिँ एकदमै रमझम भइरहेको छ लाइटले है। अति नै अतिभन्दा सुन्दर देखिरहेको छ है। हेर्नुहोस् गाइस, म देखाउँदैछु। अहिले म यहाँ माथिबाट चाहिँ अब क्यामेरा लिइरहेको छु है। म तपाईँलाई जुम गरेर देखाउँदैछु। सो गाइस अहिले म फिलहाल चाहिँ अब गडिलनतर्फ छु, जुम गरेर देखाउँदैछु। यो चाहिँ मेन गेट हो। र गाइस अहिले म फिलहाल चाहिँ अहिले म यहाँनिर राधाकृष्ण मन्दिरतर्फ भित्र पसेको छु है। र अहिले चाहिँ सुरु माने डेकोरेसनहरू गर्दैछ है। अब भोलिदेखि चाहिँ अब मैले अघि नै तपाईँलाई जानकारी दिएँ, भोलिदेखि चाहिँ यहाँनिर स्थापना हुनेछ। यहाँ हेर्नुहोस्, भोलि सायद 4 बजीतिर होला स्थापना है यहाँनिर मन्दिरमा। यो चाहिँ अब हेर्नुहोस्, यहाँनिर एकदम राम्रो तरिकाले उहाँले बनाएको रहेछ है। एकदम राम्रो हेर्नुहोस् है, लाइट साइट लगाएर बनाएको रहेछ, यति अति नै सुन्दर बनाएको रहेछ। हेर्नुहोस् है, म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस्, फुलहरू है, डेकोरेसन यति राम्रो प्रकारले बनाउनु भएको रहेछ। र हेर्नुहोस्, यहाँनिर म यहाँ मन्दिरतर्फ यहाँ हेर्नुहोस्, म देखाउँदैछु। हेर्नुहोस्, यति मजाले उहाँहरूले है काम गर्छ है। उहाँले काम गरेको दाम चाहिँ उहाँले लिनुहुन्छ है। यति राम्रो प्रकारले उहाँले गर्नुहुँदैछ। यहाँनिर फुलले डेकोरेसन गर्नुहुँदैछ यहाँ हाम्रो भैयाहरूले। हेर्नुहोस् एकदम यहाँनिर डेकोरेसनको सामानहरू हेर्नुहोस्, फुलहरू हेर्नुहोस्, हेर्नुहोस् त यति मजाले बनाएको छ। हेर्नुहोस् यहाँनिर। र आजलाई मेरो यो छोटो यो ब्लगलाई म यहीँ राख्दछु है। फेरि फेरि म तपाईँलाई मेरो अर्को नयाँ ब्लगमा भेट्नेछु गाइस। धन्यवाद।